नमस्कार, म लेखनाथ गौतम। म आज हाम्रो डोलराज पाण्डेजीको घरमा यो महागरुड पुराणको एउटा नीतिसार भन्ने 109औँ अध्यायको चाहिँ वाचन गर्दैछु। म कुनै संस्कृतको ज्ञाता पनि होइन र कुनै पण्डित पनि होइन, खालि एउटा पाठक चाहिँ हुँ। मैले चाहिँ अलिअलि नेपाली भाषा र अलिअलि संस्कृत पनि पढेको हुनाले केही अक्षरहरू पढ्न सक्ने, त्यस कारणले यसको एउटा महागरुड पुराणको 109 भागलाई चाहिँ नीतिसार भनिएको रहेछ। यो चाहिँ बडो इन्ट्रेस्टिङ लागेर म पढ्दैछु। यहाँ चाहिँ सूतले भनेको कुराहरू चाहिँ व्याख्या गरिएको छ र नीतिसार के के गर्दा के गर्नुपर्छ, के हुन्छ भन्ने कुरा चाहिँ यसमा व्याख्या गरिएको छ। त सुन्नुहोस्, म मिलाएर यसलाई भन्दैछु। आपदका लागि धन, धनभन्दा पत्नी जोगाउनुपर्छ र धन एवं पत्नीभन्दा पनि आफूलाई जोगाउनुपर्छ। भनेको अर्थ आपद परेको बेलामा चाहिँ सबभन्दा पहिला धन जोगाउनु पर्यो, धन पनि जोगाउन सकिएन भने पत्नी जोगाउनु पर्यो र पत्नीलाई पनि जोगाउन सकिएन भने आफू भए पनि जोगिनु पर्यो। यो भनेको छ। कुलका लागि एक, गाउँका लागि कुल, जनपदका लागि गाउँ र आफ्नो हितका लागि धरती नै त्याग्नुपर्छ। दुष्ट चरित्रका घरको बासभन्दा नरक राम्रो हो। नरकबाट पाप नाश हुन्छ, तर कुगृहको बासले त्यो पनि हुँदैन। बुद्धिमान एक खुट्टाले हिँड्दै अर्को खुट्टामा अडिन्छ, पछिल्लो स्थान नजाँचिकन पहिलो छाड्नु हुँदैन। असत वृत्ति भएको देश, अशान्ति भएको घर, कृपण राजा र छल गर्ने मित्रलाई छाडिदिनुपर्छ। कन्जुसका हातमा गएको धन मानिसलाई काम लाग्दैन। मूर्खहरू धेरै भएका ठाउँमा ज्ञान काम लाग्दैन। गुण र पराक्रम नभएको रूप काम लाग्दैन र आपदका समयमा नहेर्ने मित्र काम लाग्दैन। यो 109 अध्याय महागरुड पुराणको नीतिसार। पदमा रहेकालाई पहिले नदेखेका धेरै मानिसहरू पनि सहायक र सबै मित्र नै हुन्छन्, तर धन सकिएर पदच्युत भएको दुःखद अवस्थामा आफन्तहरू पनि शत्रु हुन्छन्। आपदमा मित्र, युद्धमा वीर, एकान्तमा पवित्रता, धन सकिँदा पत्नी र अनिकालमा प्रिय अतिथि चिन्नुपर्छ। भनेको अतिथि र आफ्नो मान्छे चिन्ने भनेको आपदको बेलामा मित्रले काम गरेको गरेन, युद्धमा चाहिँ वीर छ कि छैन र एकान्तमा पवित्र हुनुपर्छ। एकान्त भनेको बाहिर त सबै मान्छेले पवित्र देखिन्छन्, तर एकान्तमा पनि पवित्रता छ कि छैन भन्यो भने त्यो बल्ल पवित्र हो कि होइन भन्ने थाहा हुन्छ। त्यस्तै धन समय सकिँदा श्रीमती र अनिकालमा प्रिय अतिथि चिन्नुपर्छ। फल सकेको रुख चराले, सुकेको पोखरी सारसले, धन सकेको पुरुष गणिकाले, हारेको राजा मन्त्रीले, ओइलाएको फुल भवराले र डढेलो लागेको वन मृगले छोड्छन्। स्वार्थमा सबै रमाउँछन्, कोही कसैको प्रिय छैन। धन दिँदा लोभी, आज अन्जुली दिँदा पितृ, कुरामा सही थाप्दा मूर्ख र यथार्थ कुरामा पण्डित। सद्भाव दिँदा देवता, सत्पुरुष एवं द्विज तथा खाना दिँदा र दिँदा अरू र मान दिँदा पण्डित खुसी हुन्छन्। झुकेर उत्तमलाई, फाटो पारेर मूर्खलाई, घुस खुवाएर मूर्खलाई र प्रतिस्पर्धा गरेर आफू ससमानलाई जसको जस्तो भावना हुन्छ उसै किसिमले बोल्दै मेधावीले उनीहरूको मन जित्दै चाँडै बसमा ल्याउनु पर्दछ। नदी नङ्ग्रा हुने, सिंह हुने, हतियार लिने, स्त्री र राजाको कुलकासँग विश्वास गरिहाल्नु हुँदैन।
के के केसँग विश्वास नगर्ने अरे?
नदीसँग विश्वास गर्नु हुँदैन। नदीसँग विश्वास गर्नु हुँदैन भन्नाले नदीले सानो छ भनेर चाहिँ हेप्नु भएन। नदी सानो भए पनि बगाउन सक्छ। नङ्ग्रा हुनेको चाहिँ विश्वास गर्नु हुँदैन। जति बेला पनि चाहिँ त्यसले चाहिँ नङ्ग्राले चिथोर्न सक्छ। सिंह हुनेसँग विश्वास गर्नु हुँदैन। हतियार लिनेसँग, स्त्री र राजाको कुलकासँग विश्वास गरिहाल्नु हुँदैन भनेको रहेछ। धनराज मन्त्री मनको पिर, घरको दुर्व्यवहार, ठगिएको र अपमान भएको कुरा बुद्धिमानले प्रकट गर्नु हुँदैन। अति नीच दुष्टको सङ्गत, अति विरह, सम्मान र स्नेह, अर्काको घरको बासले नारीको स्वभाव नष्ट गर्दछ।
दोष बिनाको कुल, रोगले पीडित नभएको, आपदमा नपरेको र सधैँ एकैनास धन भएको मानिस को होला र? धन पाएर नमातिने, आपदमा नमर्ने, आपदमा नपर्ने, स्त्रीमा मन नखिचिने, राजाको प्रिय बन्ने, कालको गाँस नबन्ने र माग्दा माग नाश नहुने र दुर्जनका छल नपरिकन कुशलतापूर्वक जीवन निर्वाह गर्ने मानिस धरतीमा को होला र? आफन्त, हितैषी, दाजुभाइ र आफ्नो बुद्धि नभएको मानिस कसरी सफल हुन्छ र थालेको काम सकिँदा फल प्राप्त हुँदैन भने बुद्धिमानले त्यस्तो काम किन गर्दछ? जुन ठाउँमा सम्मान, स्नेह, आफन्त, विद्या आर्जन जस्तो केही छैन, त्यो ठाउँ जोसुकैले पनि छोड्नुपर्छ। जुन धनमा राजा र चोरको डर हुँदैन र मर्दा पनि छोड्दैन, त्यस धनको सङ्ग्रह मनके गर्नुपर्छ। मर्ने गरी परिश्रम गरेर जुन धन कमाइन्छ त्यसलाई मरेपछि अंशियारले बाँड्छन्। धनका लोभले जुन नकाम गरिन्छ त्यसको दोष लागेको उपहार मात्रै आफूसँग रहन्छ। बारम्बार सोच विचार गरेर लोभ गरेर मुसाले झैँ जोगाएको धन केवल दुःखको कारण मात्रै हुन्छ।
ए।
नङ्ग्रा, दुखी, फुस्रा हातमा भिक्षापत्र लिनेहरू दान नदिएको फल यस्तै हो भनी लोकलाई दर्शाउँदछन्। हे कृपण मानिसहरू, दान नगरिकन बसेर तिमीहरू पनि यस्तै नहो भन्दै तिनीहरू माग्छन् र शिक्षा पनि दिन्छन्। कन्जुसले मागेर साँचेको धन गुणवानको यज्ञमा काम लाग्दैन, त्यो धन चोर र राजाका घरमा प्रयोग हुन्छ। न देवता, न प्रिय, न आफन्त, न आफूलाई नै काम लाग्छ। त्यो धन केवल अग्नि, तस्कर, राजा कहाँ जान्छ। धर्म मिचेर वा शत्रुलाई ढोगेर अति कठिनसँग जुन धन जम्मा गरिएको हुन्छ त्यो धन तिम्रो कहिले नहोस्। अनभ्यासले विद्या, फोहोरले श्री सम्पत्ति, उचित भोजनले अजीर्ण रोग र छलले शत्रु नाश हुन्छ। मार्नु चोरको, धेरै बोल्नु कृमित्रको, छद्म सुत्नु, छुट्टा सुत्नु स्त्रीको र निम्ता नदिनु ब्राह्मणको दण्ड हो। दुर्जन, शिल्पकार, नोकर, दुष्ट, ढोलक र स्त्री कठोर नियमले नम्र हुन्छन्, सम्मानले होइन। काम लगाएर नोकर, आपद पर्दा दाजुभाइ, समस्या पर्दा मित्र र धन नासिँदा पत्नीलाई चिन्नुपर्छ।